सहभागीहरूको जिज्ञासाहरूको जवाबसहित आफ्नो मन्तव्य राखिदिनु हुन आज यस कार्यक्रमका प्रमुख अतिथि देवचुली नगरपालिका नगर प्रमुख श्री हरिप्रसाद न्यौपानेज्यूमा सादर अनुरोध गर्दछु।
धन्यवाद। इलाका प्रहरी कार्यालय राजहरका प्रमुख इन्सपेक्टर साहब, आज सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्ष एवं सहायक जिल्ला कार्यालय प्रमुख चिरञ्जीवी राणा सर, देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, ट्राफिकका प्रमुखज्यू, देवचुली नगरपालिका नगर प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, देवचुली नगरपालिका शाखा प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घ अध्यक्ष लगायत सबै आदरणीय साथीहरू, कर्मचारी मित्रहरू, प्रहरी जवान, पत्रकार साथीहरू, हामी 7:30 बजे वा 8 बजे कार्यक्रम सुरु गरेर 10 बजे सक्ने भन्ने योजना साथ लाग्यौँ र हामी केही विलम्ब भयो। यसको लागि अब आफ्नो तर्फबाट क्षमा माग्न पर्नेछ। सर्वप्रथम त जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत उहाँको टिमलाई देवचुली नगरपालिका वडा नम्बर 16 टाइकोट टोल स्थित दर्दनाक घटनालाई लामो समय अध्ययन गरेर त्यो गहिराईमा पुगेर पत्ता लगाएर आज कारवाहीको तहमा पुर्याइयो। त्यसको निम्ति म एसपी साहब र उहाँको सम्पूर्ण टिमलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो घटना किन र कसरी घट्यो भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। यो राज्यकै तहबाट जेल ब्रेक गरेर आन्दोलन क्रममा निस्केका जेलरहरूबाट घटेका घटना सम्भवतः 2 दिन 4 दिन ढिलो भएको भए त्यो व्यक्ति पुनः जेल फर्केर उहाँहरूलाई यो महिनौ दिनसम्म गरेको अध्ययन र त्यो मेहनत खेर जाने अवस्था थियो र उहाँले लामो समयसम्म अध्ययन गरेर गहिराईमा पुगेर जुन पक्रेर आज जनताको सामु सार्वजनिक गर्ने जुन खालको सफलता प्राप्त गर्नुभयो, त्यसको लागि देवचुली नगरवासीकै तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। एकातिर सुशासनको कुरा गरिरहेका छौँ र अर्कोतर्फ हामी मन्द मन्द पीडाको महसुस गरेका छौँ। कुनै पनि नागरिक सुरक्षाको अनुभूति गरिरहेको छैन। आज सायद सङ्घीय सरकार गृह मन्त्रालयबाट हुनपर्ने कार्य समाधान, के कति कैदीहरू फरार भए, के कति सम्पर्कमा आए, ती बाँकी कैदीहरूलाई फिर्ता गर्ने जिम्मा सङ्घीय सरकार वा गृह मन्त्रालयको रहन्छ। त्यो काममा तिनै तहको सरकार लाग्दा जनताले सुरक्षाको अनुभूति गर्छ। आज हामी देख्छौँ नाटकीय रूपमा एकातिर सुशासनको कुरा गरिरहेको छ, अर्कोतर्फ स्थानीय तहलाई सबै व्यवहार र त्यसको तनाव आइरहेको छ। त्यो कुरामा कहीँ दुमत छैन। आज हामी देख्छौँ सम्भवतः त्यो दर्दनाक घटना हामी स्थानीय तहबाट हाम्रो सहयोग र जिल्ला प्रशासनको तदारुकताको साथ आज त्यो पत्ता लगाउन सफल हुँदा हामीलाई त्यति घटनाले आज त्यो र मृत्युवरण गर्नुभएका बुवाप्रति हामी श्रद्धाञ्जली गर्दछौँ। यी घटनाहरू नदोहोरिनको निम्ति हामीलाई जति बेला पनि त्रास छ, जनता त्रासमा छन्, तर यी खालका घटनाहरूलाई न्यूनीकरण गर्ने कुरा तपाईँ हामी नागरिकको कर्तव्य रहन जान्छ। हामी देख्छौँ आज त्यो परिवार यो हलमा उभिरहेको छ, बसिरहेको छ, उसले यो न्याय कहिले र कसरी पाउने होला, हामीलाई जस्तै घटना फेरि अरू कतै नघटाउन् भन्ने त्यो परिवारले सोचिरहेको छ। हामीले मृतक परिवारलाई क्रिया खर्च 20,000 र स्वास्थ्य उपचारमा 1 लाख उपलब्ध गराएका थियौँ। स्थानीय पालिकाले पनि आफ्नो स्रोत र साधन हामी कति गर्न सक्छौँ भन्ने कुरा छर्लङ्ग पनि छ। यस्तो हुँदा आज वास्तवमा त्यो मृतशैयीमा रहनुभएको आमा थप उपचारको आवश्यकता छ, आज तडपिरहेको अवस्था छ। त्यो परिवारले उपचारको लागि त्यो पीडक परिवार अथवा त्यो दोषीलाई ऊबाट बरामद गरेको रकम प्राप्त गरेर आमाको थप उपचार गर्ने कुरा आजको आवश्यकता छ। मैले यस हिसाबलाई त्यो कामलाई छिटो छरितो गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। देवचुली नगरपालिकाको तर्फबाट के कस्तो सहजीकरण र पहल गर्न पर्ने हो, नगरपालिका गर्न तयार छ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु। दोस्रोतर्फ आज दुर्घटनाको कुरा हामी भोगिरहेका छौँ। वास्तवमा मलाई महसुस भएर जानकारी आएको देवचुली नगरपालिका नवलपुर जिल्लाको देवचुली नगरपालिका क्षेत्रमा धेरै नै दुर्घटना बढी भएको कुरा हामीले जानकारी पाएका छौँ। र यो हुनुको कारण नारायणघाट बुटोल सडक निर्माणको क्रममा एकातिर बाटो कालोपत्रे सम्पन्न त भयो, अर्कोतर्फ जेब्रा क्रसिङ यावत कुराहरू कम्प्लिट नभएकै कारणले गर्दा जथाभावी चाहिँ तपाईँको क्रसिङ गर्ने कारणले आज दुर्घटना बढिरहेको छ। यसलाई न्यूनीकरण गर्नेतर्फ ट्राफिक प्रमुख यहाँ हुनुहुन्छ, मैले निवेदन गर्न चाहन्छु। र अर्को कुरा के पनि छ भने बस र लोकल बसहरूले जथाभावी गाडी पार्किङ गर्ने, जथाभावी पेसेन्जर झार्ने र चढाउने कारण पनि एउटा दुर्घटनाको कारण छ। यसलाई पनि नियमन गर्न जरुरी छ र हामी देवचुली नगरपालिकालाई स्थान तोक्नेछौँ र ट्राफिक कार्यालयले त्यसलाई सहयोग गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र अर्को कुरा लागु औषधको सन्दर्भमा एउटा विकराल थियो। लागु औषधलाई न्यूनीकरण त भएको छ, अन्त्य गर्ने कुराको के कस्ता विधिहरू अपनाउन पर्ने हो, कुन कुन निकायहरू सक्रिय हुनुपर्ने हो, त्यो कुरामा हामी सक्रिय हुन छ। आज धेरै युवा युवतीहरू लागु औषधमा त्यो कुलतमा फसेर आफ्नो जीवन बर्बाद पारिरहेको अवस्था छ र अभिभावकलाई पीडा भएको अवस्था छ। त्यो कुरामा पनि हामीले त्यसलाई ध्यान दिन छ र त्यसलाई न्यूनीकरण गर्ने अन्त्य गर्ने कुरामा हामी लाग्न पर्नेछ। त्यसमा पनि हामी सबै सरकारवालाहरू लाग्नेछौँ। र अर्को कुरा मोटरसाइकलको जुन ध्वनि प्रदूषण छ, आतङ्कित बनाउने जुन प्रवृत्ति छ, त्यसलाई न्यूनीकरण सर्जन गर्ने सन्दर्भमा यो भूमिबाबीलाई रोक्ने कुरामा ट्राफिक कार्यालयको ध्यान जान जरुरी छ र त्यसको निम्ति पनि त्यो न्यूनीकरण गर्न छ, त्यो पनि एउटा अपराध हो। र अर्को राष्ट्रिय परिचयको पत्रको सन्दर्भमा छ, यसलाई कसरी सहजीकरण सक्ने हो, स्थानीय पालिकाबाट, वडा कार्यालयबाट, जिल्ला प्रशासनबाट यसलाई कुन कुन तहबाट कसरी सहजीकरण गरिन्छ र कसरी चाहिँ तपाईँको सेवा प्रभावलाई चुस्त दुरुस्त गराउन सकिन्छ, यो कुरामा पनि ध्यान जान जरुरी छ। यो कुरालाई पनि मैले हाम्रो सहायक सीडीओ साहबलाई निवेदन गर्न चाहन्छु। र जन्म दर्ता, बिहा दर्ताका जस्ता चाहिँ समस्याहरू छन्, यी कुराहरूलाई पनि हामीले कसरी न्यूनीकरण गर्ने, यी समस्याहरूलाई छिटो छरितो कसरी गर्न सकिन्छ, झन्झटमुक्त कसरी गर्न सकिन्छ, नियम कानुनहरूलाई केही फेरबदल कार्यविधिहरू निर्माण गर्न पर्ने हो कि, योतर्फ पनि ध्यान जान जरुरी छ र यो कुराहरूलाई जनतालाई सरल रूपले सेवा दिने कुरामा हामी लाग्नुपर्ने आजको आवश्यकता छ। र अपाङ्गको सन्दर्भमा वास्तवमा आज हामी एसपी साहबले पनि भन्नुभएको छ, यो विगतमा बनिसकेका भवनहरू हाम्रो पहुँचभन्दा बाहिर हो, तर अपाङ्ग मैत्री भवन हुन जरुरी छ, अपाङ्ग मैत्री सेवा जरुरी छ। आज हामी यो बिल्डिङबाट अपाङ्ग मैत्री सेवा दिन सकिरहेका छैनौँ। एवं नगर प्रमुख, उपप्रमुख त हामी ग्राउन्ड फ्लोरमै छौँ, तथापि त्यो मात्रै पर्याप्त नभएकै कारणले गर्दा हामीले अहिले छुट्टै बाहिर एउटा नागरिक सहायता कक्षा निर्माण गर्दैछौँ, त्यहाँबाट अपाङ्ग मैत्री सेवा हुनेछ भन्ने कुरामा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अर्को मुख्य मुख्य बजारहरूमा सिसी क्यामेराको हामीलाई महसुस भएको थियो। ट्राफिक कार्यालय पुलिस प्रशासनबाट पनि हामीलाई त्यो कुराको निवेदन भएको थियो। सोही कारणले हामीले बजेटको व्यवस्था गरेर सिसी क्यामेरा चाहिँ जडान गर्ने हामी तयारीमा छौँ, अन्तिम चरणमा छ। अब मलाई लाग्छ 15 दिनभित्र सिसी क्यामेरा जडान भइसक्छ। र अर्को सिसी जुन सिजी फाउन्डेसन अथवा चौधरी उद्योग ले फोहोर मैला तथा पानी प्रदूषित पानीबाट जुन जनतालाई आक्रान्तित बनाएको छ, जुन एउटा समस्याको रूपमा देखा परेको छ, त्यसलाई लामो समयसम्म हाम्रो केन्द्रीय विभागबाट पनि त्यसको अनुसन्धान भयो, त्यसको रिपोर्ट आयो। जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले पनि त्यसलाई तदारुकता देखाउनु भयो। हामी स्थानीय रूपमा पनि पटक पटक पत्रचार गऱ्यौँ र त्यसको एउटा समिति निर्माण भयो। समितिले पनि अहिले उसलाई एउटा रिपोर्ट पेस गरेको छ, त्यसको रिपोर्टको कुनै जवाब आएको छैन। उसले एउटा समय तोकेको थियो, हामीले ट्रिटमेन्ट प्लान केही समयभित्र निर्माण गरेर हामी यसलाई अन्त्य गर्छौँ भन्ने हामीलाई आश्वासन दिएको अवस्था थियो र हामीले बुझाएको रिपोर्टको उत्तर आएको छैन। त्यो उत्तरको खोजीमा हामी छौँ र त्यो कुरा पनि जिल्ला प्रशासनको तर्फबाट पनि यो अनुगमनलाई सहयोग गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। र यो बुवा आमाको नागरिकता बनेन, छोराछोरीको नागरिकता बन्यो भन्ने जुन खाल छ, यो पुस्तान्तरण नै क्रस गरेर जुन नागरिकता बनिरहेको छ त्यहाँ पनि अन्याय भएको छ। यसलाई कसरी चाहिँ तपाईँ व्यवस्थापन गर्न सक्ने हो, सहायक सिडिओ साहबलाई मैले अनुरोध गर्न चाहन्छु। र सुकुम्बासी समस्या यो आम समस्याको विषय बनेको छ। यो मध्यवर्ती र वन क्षेत्रको एउटा समस्याको कारणले गर्दा रोकिएको हो। त्योभन्दा बाहेकका हामीले पूर्जा बाँडी पनि सकेका छौँ। सङ्घीय सरकारबाट मध्यवर्ती ऐन काम कार्यान्वयन गर्ने र सीमा हेरफेर गर्ने सन्दर्भमा सङ्घीय सरकारबाट त्यो व्यवस्था भयो भने र वन क्षेत्र हटाइयो भने हामीले पूर्जा वितरण गर्ने तहमा सारा काम सकेर हामी नगरपालिका बसेको अवस्था छ। यो कुरा पनि मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। यी सबै कुराहरूको व्यवस्थापन र यसको कार्यान्वयन गर्नको निमित्त अवेरनेसको पनि केही महसुस भएको छ। यो सुझावले पनि जानकारी गराउनु भएको छ। वास्तवमा हामी यो सार्वजनिक सुनाइको लागि मात्रै सार्वजनिक सुनाइ भन्दा पनि सार्वजनिक सुनाइले दिने परिणामको प्रतिफलको पनि जनताले अपेक्षा गरिरहेको हुन्छ। त्यो अपेक्षा पूर्ण गर्ने सन्दर्भमा हामी सबै सरकारहरू जिम्मेवार रहनेछौँ र जिल्ला प्रशासन कार्यालयबाट, एसपी साहबबाट यी सबै हामी जिम्मेवार रहेर आज जनताले अपेक्षा गरेको सेवा सुविधालाई र त्यो अपेक्षालाई हामी पुरा गर्ने कुरामा हामी सबै लागौँ, हामी सबै जिम्मेवार बनाऔँ र जनताले यो सार्वजनिक सुनाइबाट जनताले चाहिँ तपाईँको सुशासनको महसुस गर्यो अथवा सेवाको महसुस गर्यो भन्ने कुरामा हामी सबै लाग्नेछौँ। यही कुराको आशा र अपेक्षासहित आफ्ना भनाइ छोट्याउँदै उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै भोलिका दिनहरूमा सुशासन कायम गर्नको निमित्त, सुरक्षालाई सहयोग पुर्याउनको निमित्त सबै आम नागरिकको साथ सहयोग रहनेछ भन्ने कुराको विश्वास राख्दै आफ्ना भनाइ छोट्याउँछु। धन्यवाद, नमस्कार, जय देवचुली।